जीतेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
ओबर्न नेप्लिज कम्युनिटीको अध्यक्ष भएर यहाँले आफ्नो कार्यकाल सम्पन्न गरी आज नयाँ चुनावी प्रक्रिया अनुसार नयाँ नेतृत्व अरुण श्रेष्ठको नेतृत्वलाई आफ्नो नेतृत्व हस्तान्तरण गरेर अब बिदा भई जाँदै हुनुहुन्छ। यहाँको कार्यकालको अनुभव कस्तो रह्यो र नयाँ नेतृत्वलाई के भन्न चाहनुहुन्छ र के आशा राख्नु भएको छ? अब नेप्लिज कम्युनिटीमा अब के कस्तो अब परिवर्तन आउने आँकडा लाउन सकिन्छ?
अब ओबर्न नेप्लिज कम्युनिटीको प्रेसिडेन्ट भएर काम गरेको 2 वर्ष मेरो कार्यकाल एकदम च्यालेन्जिङ र एक्साइटमेन्ट पनि रह्यो। मैले जब म यो ओबर्न नेप्लिज कम्युनिटीमा लास्ट 6 वर्षदेखि नै छु, स्थापना कालदेखि नै म अहिलेसम्म छु, निरन्तर छु। 6 वर्ष भयो म यो ओबर्न नेप्लिज कम्युनिटीमा एज अ ट्रेजरर काम गरेको 2 वर्ष, एज अ भाइस प्रेसिडेन्ट काम गरेको 2 वर्ष र एज अ प्रेसिडेन्ट काम गरेको 2 वर्ष। सो अर्काको अन्डरमा बसेर काम गर्नु र आफूले टेक ओभर गरेर काम गर्नुमा धेरै फरक छ, च्यालेन्जिङ छ। You have to take a good decisions, होइन? कति मान्छे रिसाउँछन्, कति मान्छे खुसी हुन्छन्, सबैलाई ब्यालेन्स, चेक एन्ड ब्यालेन्स गर्दै गर्दै हामी यहाँसम्म पुग्यौँ। अब नेप्लिज कम्युनिटी मैले लिँदै गर्दाखेरिको स्थिति र अहिलेको स्थिति धेरै फरक छ। हामी धेरै प्रगति गरेछौँ। हामीले ओबर्न नेप्लिज कम्युनिटीले one of the best Nepalese community भन्न चाहन्छु म आफ्नो यो ओबर्न नेप्लिज कम्युनिटीलाई। हामीले थुप्रै कार्यक्रमहरू गरेका छौँ, थुप्रैजनालाई हेल्प पनि गरेको छौँ, होइन? अब यो कम्युनिटी भनेकै एक्लै अर्कालाई सहयोग गर्ने भएको कारणले धेरै राम्रो राम्रो कामहरू गरेको छौँ। र अब आउने नेतृत्वलाई पनि अरुण श्रेष्ठ भाइ अब मेरो टिममा बसेर काम गर्नुभयो, मलाई धेरै सपोर्ट गर्नुभयो उहाँहरूले। त्यही भएर उहाँहरूलाई पनि म ब्याक सपोर्ट, मेरो एक्सपिरियन्स उहाँहरूलाई डेफिनेटली मैले दिनेछु, सपोर्ट गर्दै जानेछु। र उहाँहरूलाई पनि च्यालेन्ज छ। अब मैले जसरी यसलाई यहाँसम्म पुऱ्याएँ, उहाँहरूलाई योभन्दा माथि पुऱ्याउनु छ। It's a very big challenge for them, होइन? त्यही भएर कम्युनिटीको काम भनेको सजिलो काम चाहिँ होइन, होइन? अब तपाईँले धेरै टाइम दिनुपर्छ। अब यस्तो ठाउँमा आएर, विदेशमा आएर, वेयर टाइम is money, होइन? यस्तो ठाउँमा आएर चाहिँ तपाईँले यति धेरै टाइमहरू दिनुपर्छ कि, होइन, कहिले कहिले चाहिँ तपाईँलाई ओहो मैले यो बाटो नै गल्ती पो समातेछु क्या भन्ने जस्तो पनि लाग्छ, आफ्नो परिवारलाई समय दिन नसक्दाखेरि कम्युनिटीको काममा धेरै समय जाने भएको कारणले। सो अब आउने नेतृत्वलाई पनि च्यालेन्जेस छ। जुन रेकर्ड हामीले पास रेकर्ड राखेको छौँ, उहाँहरूले त्योभन्दा माथि बढेर काम गर्नुपर्ने हुन्छ। त्यसको लागि मेरो साथ र सहयोग त सधैँ नै हुनेछ। तर जे होस्, आज नेतृत्व हस्तान्तरण पनि भयो, राम्रोसँग भयो, चुनाव भयो। आज सबभन्दा राम्रो कुरा त, होइन, एक अनलाइन चुनाव भयो हाम्रो, यो अहिलेसम्म भएको थिएन अब नेप्लिज कम्युनिटीको हिस्ट्रीमा, which was the first time and I am very very thankful for election commission. 5जना election कमिसनका मान्छेहरू थिए, पदाधिकारीहरू थिए। उहाँहरूले हामीलाई एकदम स्मुथली यो इलेक्सनलाई सक्सेस गराइदिनु भयो। उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो हेमन्त काफ्ले दाई, रमेश बानिया सर, अशोक उप्रेती, राजु गिरी र विपिन थापा भाइलाई मैले हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको सपोर्टले गर्दाखेरि चाहिँ यो इलेक्सन एकदम स्मुथली गयो। सो अब यो डेमोक्रेटिक सिस्टममा गयो। जस भन्दाखेरि एउटा मलाई अलिकति दुःख लागेको साथसाथै सुख लागेको चाहिँ के हो भन्दाखेरि चाहिँ पहिला पहिला हामीले मान्छे छान्ने गर्थ्यौँ, आउनुहोस् तपाईँ उपाध्यक्ष बन्नुहोस्, आउनुहोस् तपाईँ अध्यक्ष बन्नुहोस् भनेर हामीले मान्छे छान्नु पर्थ्यो पहिला।
यसपालि हानाथापी भयो।
भने यसपालि हानाथापी भयो भन्नको मतलब चाहिँ के हो भने चाहिँ कम्युनिटी चाहिँ एकदमै म्यासिभ रूपमा ग्रोथ गरेछ र lot of people have interest. म बन्छु भनेर आउनु भनेको त्यो त एकदम राम्रो कार्य हो। त्यही भएको कारणले म यो कुरामा चाहिँ धेरै खुसी छु र डेमोक्रेटिक हिसाबले नै यो सम्पन्न भएको कारणले चाहिँ दुःख चाहिँ केही पनि छैन। जित्ने एउटा सन्देश म के दिन चाहन्छु भने जित्न मान्छेले दम्ब नगर्नु, मिलाएर लानुपर्छ। हार्ने मान्छेले पनि दुःख नलिनु, मिलेरै जानुपर्छ।